दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै रवि लामिछानेको समर्थक हुनुहुन्छ भने कमेन्टमा रवि लामिछाने लेख्नुहोला। सहकारीको रकम अपचलन आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफूलाई थुन्दा कुन प्रमाण लोप हुन्छ भन्दै प्रश्न गरेका छन्। म्याद थपका लागि बिहिबार जिल्ला अदालत कास्कीमा उपस्थित गराइएका रविले न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा आफूलाई भित्र राख्दा कुन प्रमाण लोप हुन्छ भन्दै प्रश्न गरेका हुन्। मलाई भित्र नराख्दा कुन प्रमाण लोप हुन्छ यति भनिदिनुहोस् श्रीमान, इजलासमा उनले भने। योजनाकारले बनाएको सबै कथा मध्यान्तरसम्म मिलेको उनले बताए। मेरो मुद्दामा अदालत अहिलेसम्म साक्षी भएर बस्यो। सधैँ पीडितले दोषीलाई फेरि अदालतमा देखाउला भन्थे, मलाई चाहिँ योजनाकारले यसो भने। योजनाकारले बनाएको सबै कथा मध्यान्तरसम्म मिलेको छ श्रीमान, अब पछि के हुन्छ थाहा छैन। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रविका लागि पछिल्लो पटक थपिएको 4 दिनको म्याद सकिन लागेकाले फेरि म्याद थपका लागि अदालतमा उपस्थित गराइएको हो। प्रहरीले अझै 9 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति माग गरेको छ। न्यायाधीश पौडेलको इजलासमा म्याद थपको बहस भइरहेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछाने सहित सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। उनलाई कास्की सहित रूपन्देही, काठमाडौँ, चितवन र पर्सा समेत लगेर बयान लिएको थियो। कास्कीको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा सहकारी, रूपन्देहीको सुप्रिम सहकारी र पर्साको सानो पाइला सहकारीको रकम गैरकानुनी तवरले गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोप रवि लामिछानेमाथि रहेको छ। यी सहकारीबाट गोर्खा मिडियामा 65 करोड 54 लाख रुपियाँ गएको देखिन्छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई सहकारीको रकम अपचलनमा मतियार बनाइएको छ।